हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। हामी यस कार्यक्रममा वास्तु विज्ञानको विषयमा चर्चा गर्ने गर्दछौँ। घरको वास्तु बिना तोडफोड कसरी मिलाउने, किन नेपालको वास्तु छिमेकी मुलुक भारत र चीनको वास्तुसँग मिल्दैन, वास्तु भन्ने बित्तिकै निर्माणसँग जोडिएको हुन्छ, तसर्थ कसरी घर सुन्दर आकर्षक वास्तु मिलेको भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयवस्तुलाई हामी कार्यक्रममा जोड दिने गर्दछौँ। यस्तै सुख शान्ति र समृद्धि प्राप्त गर्नुमा वास्तुशास्त्रको के भूमिका रहन्छ, कसरी वास्तु मिलाउने, वास्तुको नाममा अतिरञ्जित भइरहेका हाम्रो हिमवत खण्ड भूमिमा लागू नै नहुने आयातित वास्तुका भ्रम र यथार्थलाई समेत चिरफार गर्ने गर्दछौँ। सधैँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषदका वास्तुशास्त्र विभाग प्रमुख, हिमवत खण्ड वास्तुका अध्येता एवं सिभिल इन्जिनियर वास्तुगुरु लक्ष्मी प्रसाद सोती। सोती सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, जय गुरुदेव।
हजुर, कार्यक्रमको सुरुवात मैले नियमित रूपमा चाहिँ स्तुतिबाट नै सुरुवात गर्न चाहेँ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस्यात्मा हिमशैलजा गणपति सूर्यो हि विष्णुर्हर पञ्चाशै सुविभूषित पशुपति तेषां च पञ्चात्मकै त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मभिसन्धदे योजस्रं हि रसादिभिश्च भगवान् तस्मै नमः सम्भवे। जय पशुपतिनाथ। म आफ्नो गुरुप्रति चरण स्पर्श गर्दै ब्रह्माण्डमा रहनुहुने र ब्रह्माण्डलाई चलाउनुहुने आदिशक्तिलाई नमन गर्दछु। ओम श्री वेदपुरुषाय नमः।
हजुर सोती सर, अब जसरी हामीले घरको वास्तु त मिलाउने भन्ने विषयमा सुरुवातदेखि नै चर्चा गरिरहेका छौँ, खासमा घरको वास्तु खास कुन बेलामा चाहिँ देखाउनु पर्ने हो?
पक्कै पनि हामीले घरको वास्तु देखाउँदाखेरि पहिलो कुरा त हामीले जग्गा छनौट गर्नुभन्दा अगावै कुन जग्गा ठिक हुन्छ भनेर त्यहाँ अप्सनहरू छन् भने जग्गा किन्नुभन्दा अगाडि अथवा घर बनाउने जग्गा छनौट गर्नुभन्दा अगाडि देखाउने हो, एक नम्बर अप्सन। यदि त्यो बेला देखाइएन भने अब घरको नक्सा बनाउँदाखेरि अथवा घर शिलान्यास गर्नुभन्दा अगाडि घरको प्लानिङ गर्दाखेरि कहाँ के कसरी गर्ने, कुन प्रोसेसले गर्ने, ग्रेडिङ गर्दा कता कता के के गर्ने भन्ने हिसाबले त्यतिखेर पनि वास्तु देखाउन सकिन्छ। र खैर त्यतिखेर पनि हामीले देखाइएन भने एक्जिस्टिङ घरको हकमा घर बनाइसकेपछि पनि अब हामीलाई चाहिँ रिलोकेट गरेर कसरी चाहिँ वास्तु मिलाउन सकिन्छ भनेर पुरानो घरहरूमा पनि बसिरहेको घरमा पनि वास्तु मिलाउन सकिन्छ। यो चाहिँ नर्मली एउटा घरमा चाहिँ एकचोटि चाहिँ मिलाउने चिज हो। जस्तै हामी पूजापाठ गर्छौँ भने चाहिँ अब वर्षैपछि पूजापाठहरू गरिरहेको हुन्छौँ, त्यो चाहिँ गर्नुपर्छ। तर वास्तु भन्ने चिज अब एकचोटि मिलाएर घरको यो कुनामा पैसा राख्ने ठाउँ हो भनेर भनियो भने त्यो सधैँ चाहिँ त्यही कुनामा पैसा राख्ने ठाउँ हो। त्यस कारणले गर्दा एउटा घर चाहिँ जीवनमा एकचोटि चाहिँ मिलाउनु पर्ने चिज हो।
हजुर, अब सोती सर, जसरी अब दायाँ बायाँ दिशामा चाहिँ घर बनिसकेको छ भने अब बिच भागमा चाहिँ हामीले आफ्नो घर बनाउनु पर्ने स्थिति रह्यो भने त्यस्तो अवस्थामा चाहिँ कुनै वास्तु दोष रहन्छ या रहँदैन?
पक्कै पनि शास्त्रलाई आधार लिने हो भने दायाँ बायाँ ठुला घरहरू बनिसके बिचमा चाहिँ जग्गा खाली छ भने अब त्यस्तो जग्गामा घर बनाउँदाखेरि चाहिँ वास्तुको हिसाबले चाहिँ केही दोष चाहिँ हुन्छ। अब त्यो चाहिँ कुलमा चाहिँ समस्या हुन्छ भनेर वास्तुमा बताइएको छ। त्यसले गर्दा हामीले केही शिलान्यास गर्नुभन्दा अगावै दोष समाधान गरेर चाहिँ त्यो चाहिँ शिलान्यास गर्नुपर्छ। अब त्यसो त 100 पूर्णाङ्कमा हामीले कति नम्बर ल्याउने भने जस्तो पनि हुन्छ, त्यसको साधारण नम्बर चाहिँ घटेको हुन्छ। त्यसले गर्दा त्यो नम्बरलाई पूर्ति गर्नको लागि विशेष उपायद्वारा चाहिँ गर्नु चाहिँ अझ राम्रो हुन्छ।
हजुर, जसरी यहाँले वास्तु दोषको प्रसङ्ग पनि उठाइसक्नु भएको छ, अब घरको उत्तर पूर्वतर्फ चाहिँ कट भएको र ईशान दिशा काटिएको छ भने अशुभ हुन्छ भन्ने कुरा पनि अब हामीले सुन्दै आइरहेका छौँ।
हजुर,
यदि वास्तु दोष हुन्छ भने चाहिँ यसको समाधानको उपाय चाहिँ के हुन सक्छ?
यस्तो छ, एउटा सिद्धार्थ भवन भनेर भनिएको छ, एउटा शोभन भवन भनेर भनिएको छ। यदि घरको उत्तर पूर्वतिर चाहिँ त्यो खाली छ र दक्षिण साइडतिर र पश्चिम साइडतिर चाहिँ संरचना बनेको छ भने चाहिँ त्यस्तो ठाउँ पनि शुभ हुन्छ भनेर भनिएको छ। हजुरले चाहिँ त्यहाँ के रेमेडिज गर्ने भन्ने कुरा गर्नुभयो। अब यो सामान्यतया चलेको चाहिँ उत्तर पूर्वतिर चाहिँ घरमा कट छ भने चाहिँ अब वास्तु पुरुषको टाउको नै कट भयो, अलिकति बिग्रिँदो स्थिति हुन्छ भनेर यता कता सुनेको सुनिन्छ। तर खैर शास्त्रीय हिसाबले भन्यो भने चाहिँ त्यस्तो घर चाहिँ शुभ मानिन्छ वास्तुको हिसाबले। जग्गा चाहिँ उत्तर पूर्वतिर कट हुनु चाहिँ नराम्रो कुरा हो, तर घरको चाहिँ दक्षिण र पश्चिम च्यापेर बनाएको छ र पूर्व खाली छ भने त्यो चाहिँ वास्तुको हिसाबले चाहिँ अशुभ मानिँदैन।
हजुर, अब जसरी हामीले हाम्रा अगाडिका श्रृङ्खलाहरूमा पनि चर्चा गरेका थियौँ, यो ब्रह्माण्डमा चाहिँ 5 तत्त्व रहन्छ भनेर, तर सुरुवातमा चाहिँ कुन तत्त्वको चाहिँ यसको चाहिँ उत्पत्ति सुरुवात चाहिँ कसरी भयो, कुन तत्त्वको चाहिँ सुरुवात भयो, थोरै जानकारी गराइदिनुहोस् न।
ओहो। अब यो हामीले भन्छौँ सारा संसार पञ्चतत्त्वले मिलेर बनेको, हाम्रो शरीर लगायत सबै हाम्रो बनाउने घर पनि पञ्चतत्त्व अनुसार बनाउनुपर्छ भन्ने कुरा हुन्छ। यो वैदिक सनातन शास्त्र वास्तुशास्त्र अनुसार हिसाब गर्ने हो भने यो पञ्चतत्त्वमा चाहिँ सबैभन्दा पहिले चाहिँ आकाश तत्त्व, स्पेस एलिमेन्ट, पहिला सुरुवातमा चाहिँ त्यो स्पेस एलिमेन्ट आयो अनि तत्पश्चात अरू अरू आयो भन्ने कुरा चाहिँ आउँछ।
हजुर, अब पञ्चतत्त्व रहन्छ ब्रह्माण्डमा, 5 तत्त्वले मिलेर बनेको छ भन्नुभयो, सुरुमा आकाश तत्त्व रहन्छ भन्नु, अलिकति त्यस पछाडि के के तत्त्व चाहिँ उत्पत्ति हुँदै गए यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
पहिला आकाश तत्त्व भयो र आकाश तत्त्वपछि चाहिँ हाम्रो वायु तत्त्व, एयर एलिमेन्ट, वायु तत्त्वको पैदा भयो र वायु तत्त्वपछि फेरि हाम्रो अग्नि तत्त्व पैदा भयो, अग्नि तत्त्व पैदा भयो र अग्नि तत्त्वपछि जल तत्त्व पैदा भयो र जल तत्त्वपछि अन्तिममा चाहिँ पृथ्वी तत्त्व आयो। त्यसो त पृथ्वी तत्त्व आइपुग्दासम्म त्यसमा सबै तत्त्व जोडिएको हुन्छ, मतलब आकाश तत्त्व हुँदा आकाश तत्त्व मात्रै हुन्छ भने अब वायु तत्त्व हुँदा वायु प्लस आकाश भएर त्यहाँ पुग्यो, फेरि तेस्रोमा पुग्दा फेरि त्यो तिनवटा नै आयो, त्यसरी चाहिँ अन्तिममा आउँदा पाँचवटै तत्त्व हुन्छ। यो क्रमिक हिसाबमा चाहिँ यसरी आएको चाहिँ शास्त्रले चाहिँ यो बताउँछ र विशेष गरी यो सामवेदमा पनि यो कुराहरू चाहिँ उल्लेख छ।
हजुर, अब यहाँले जसरी भन्नुभयो 5 तत्त्व बन्ने क्रममा चाहिँ पृथ्वी जल तत्त्व पश्चात मात्रै पृथ्वी तत्त्व चाहिँ आएको हो, यसको उत्पत्ति भएको भनिरहनु भएको छ। तर अब कतिपय वास्तुविदहरूले पनि यो भनेको सुनिन्छ कि हामीले विशेष गरी जलपछि मात्रै वायु तत्त्वको पनि उत्पत्ति भएको भन्ने कुराहरू सुनिएको हुन्छ। अलिकति यहाँनिर त विवादित देखियो, खासमा चाहिँ के हो यो?
त्यो पनि सुनिन्छ यता कता होइन, तर शास्त्र आफैले वास्तुशास्त्रले के भन्छ भन्ने कुरा हामीले शास्त्रलाई हाम्रा ऋषिमुनिहरूले दिएको ज्ञानको आधारमा भन्ने हो भने चाहिँ अब जल तत्त्वपछि चाहिँ पृथ्वी तत्त्व आयो भनेर भनिन्छ। त्यहाँ अब अहिले हामीले सुनेको जलपछि वायु भन्ने कुरा पनि यताकता सुनिया छ, तर कसले उत्पादन गर्यो त्यो थ्योरी त्यतातिर हामी नजाउँ।
हजुर।
तर शास्त्रीय वास्तुशास्त्रीय हिसाबले भन्ने हो भने चाहिँ जल तत्त्वपछि पृथ्वी तत्त्व आयो। अब त्यसलाई चाहिँ एउटा वैज्ञानिकको हिसाबले पनि हेर्ने हो भने अब विज्ञानले के भन्छ भन्दा पहिला चाहिँ जलै जल थियो यो सबै जगतमा, अनि जलै जलबाट चाहिँ विभिन्न ठाउँमा चाहिँ ठुल्ठुला भूकम्प भुइँचालो मतलब ठुला ठुला भोल्कानोहरू गयो, अनि त्यसपछि चाहिँ ठाउँ ठाउँमा चाहिँ पृथ्वीको रूपमा चाहिँ त्यसरी देखा पर्यो भनेर चाहिँ भन्छ विज्ञानले। र हाम्रो वैदिक सनातन शास्त्रले चाहिँ सबै जललाई जल भएको ठाउँमा चाहिँ भगवान् विष्णुले चाहिँ वराह अवतार लिनुभयो र त्यो चाहिँ तलबाट चाहिँ पृथ्वीमाथि यसरी ल्याइदिनु भयो भन्छ। दुवै हिसाबले चाहिँ पृथ्वी तत्त्वबाट चाहिँ जल तत्त्वबाट पृथ्वी तत्त्व आएको देखिन्छ।
हजुर, अब जसरी यहाँले भन्नुभयो देवताहरूको कुरा पनि निकाल्नु भएको छ होइन, यो पञ्चतत्त्व र देवताहरू बिच केही सम्बन्ध छ?
पक्कै छ। अब पञ्चतत्त्वसँग चाहिँ सिधा सम्बन्ध पाञ्चायन देवताको छ भनेर वास्तुशास्त्रमा बताइएको छ। त्यसैले हामीले हरेक घरमा चाहिँ पाञ्चायन पूजा गर्ने चलन छ। पाञ्चायन देवताको पूजा गर्ने चलन किन भएको भन्दा त्यो पाँचवटा तत्त्वलाई घरमा सन्तुलित गर्नको लागि पनि त्यो पाञ्चायन पूजा चाहिँ घरमा गर्न चाहिँ जरुरी हुन्छ। यदि त्यो गर्यो भने पनि घरमा कतिपय बिग्रेका कुराहरू चाहिँ केही हदसम्म मिल्ने हुन्छ। यो चाहिँ पाँच तत्त्वको चाहिँ पाँच देवतासँग चाहिँ सम्बन्ध छ।
हजुर, अब सधैँ चाहिँ आज पनि हामी हाम्रा दर्शकका प्रश्नसहित उपस्थित भएका छौँ। हाम्रा प्रश्न सँगसँगै हाम्रा दर्शकहरूका प्रश्नहरू पनि छन्। अबको क्रममा भने म यहाँलाई हाम्रा दर्शकको प्रश्न राख्न चाहन्छु। दर्शकले प्रश्न यस प्रकार पठाउनु भएको छ। म ज्योतिषी हुँ, सामान्य वास्तुको जिज्ञासा लागेर प्रश्न गरेको छु। घरको मूल ढोका राख्ने बेलामा लाग्ने शुद्धिलाई ख्याल गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ, के छ यो?
यसमा चाहिँ त्यो पर्छ। धेरै कुराहरूलाई चाहिँ मूल ढोका राख्दाखेरि धेरै कुराहरू ख्याल गर्नुपर्छ। त्यसमा चाहिँ अब केन्द्र भावमा र त्रिकोण भावमा पऱ्यो भने चाहिँ शुभ हुन्छ भनेर बताइएको छ। त्यसले गर्दा त्यो कुराहरूलाई पनि हामीले समेटियो भने धेरै राम्रो हुन्छ।
हजुर, सँगसँगै अर्को प्रश्न रहेको छ, घरको मूल ढोकाबाट हेर्दा ठ्याक्कै ब्रह्मा बिन्दु देखिन्छ भने त्यो वास्तुदोष हुन्छ कि हुँदैन भन्नुभएको छ।
शास्त्रीय हिसाबलाई आधार मान्ने हो भने घरको मूल ढोकाबाट सिधै ब्रह्मबिन्दु पोइन्ट देखियो भने चाहिँ त्यो चाहिँ केही हदसम्म चाहिँ वास्तुको नम्बर चाहिँ त्यसमा घट्छ, अलिकति दोष चाहिँ रहन्छ। त्यसले गर्दा हामीले मूल ढोका राख्दाखेरि चाहिँ सिधै ब्रह्मबिन्दु नदेखिने गरी चाहिँ राख्नुपर्छ। दायाँ बायाँ चाहिँ छलेर अथवा राम्रो ढोका राख्ने ठाउँमा राखेपछि सिधा ब्रह्मबिन्दु चाहिँ देखिन भएन। तर वारपारै एउटा हावा अर्कोतिर जान्छ त्यस्तो अवस्थामा छ भने चाहिँ दोष लाग्दैन। तर सिधा ब्रह्मबिन्दुसम्म देखिन्छ भने त्यो चाहिँ अलिकति केही हदसम्म चाहिँ वास्तुको भाषामा भन्यो भने चाहिँ दोष लाग्छ।
सोधी सर, अझै पनि हाम्रा दर्शकका प्रश्नहरू रहेका छन्। भिडियो क्वेसन पनि हामीसँग छ, सँगसँगै टेक्स्ट क्वेसन पनि हामीले अझै पठाउनु भएको छ। दर्शकको प्रश्न यस प्रकार रहेको छ, मेरो सोधियार र मेरो घर एकैचोटि निर्माण गर्न सुरु गर्न खोजेको, डिजाइन पनि दुवैको उस्तै हो, अब सँगै बन्ने भएकोले साझा गारो एउटा नै लगाउँदा हुन्छ कि हुँदैन होला भनेर भन्नुभएको छ। अब यस्तो गरेकोमा केही वास्तुमा चाहिँ केही समस्या आउँछ कि आउँदैन भोलिका दिनमा सँगै एउटा गारो लगाउँदा भन्नुभएको छ, के छ यो?
दुईटै जोडिएको घर सँगसँगै बनाउँदाखेरि एउटै कमन वाल एउटै लगाइयो भने वास्तुशास्त्रले चाहिँ त्यो कुरालाई चाहिँ निषेध गरेको छ। यदि त्यसरी चाहिँ कमन वाल लगाइयो भने चाहिँ घरमुलीलाई पीडा हुन्छ, घरमा बस्ने मेन ओनरलाई चाहिँ समस्या हुन्छ भनेर शास्त्रले लेखेको छ, शास्त्रमा बताइएको छ। त्यसले गर्दा आफ्नो छुट्टा छुट्टै जोडिए तापनि छुट्टा छुट्टै वाल लगाएर चाहिँ माथि जान जरुरी हुन्छ। कमन वाललाई चाहिँ वास्तुले निषेध गरेको छ।
हजुर सोधी सर, अब हामी भिडियो क्वेसनतर्फ लाग्न चाहन्छौँ र सधैँ चाहिँ आज पनि हामी एउटा भिडियो प्रश्नसहित उपस्थित भएका छौँ। हाम्रा दर्शकको हामीले अघि पनि जानकारी गरायौँ, यस कार्यक्रममा हाम्रा भन्दा नै बढी दर्शकको जिज्ञासा र प्रश्नहरूलाई समावेश गर्ने प्रयास गरिरहेका छौँ र अबको क्रममा हामी भिडियो क्वेसन राख्न चाहन्छौँ र भिडियो क्वेसन हाम्रो दर्शकको अबको क्रममा हामी जस्ताको तस्तै भिडियो क्वेसनबाट नै सुन्नेछौँ र आशा छ तपाईँले हाम्रा दर्शकको जिज्ञासाको सही रूपमा चाहिँ प्रस्फुटन गरिदिनुहुनेछ।
नमस्ते, मेरो नाम रेणुका बुढाथोकी, मेरो घर तिलपुङ रामेछाप। वास्तुशास्त्र अनुसार टोयलेटहरू चाहिँ कता फर्काउँदाखेरि बेस्ट हुन्छ होला?
सोध्नु भएको रहेछ, शौचालयमा बस्दाखेरि कता फर्केर बस्नु चाहिँ वास्तुको हिसाबले ठिक हुन्छ अथवा कस्तो तरिकाले चाहिँ डिजाइन गरेर शौचालय बनाउनुपर्छ भन्ने तपाईँको प्रश्न रह्यो। वास्तुशास्त्रीय हिसाबले आधार मानेर हेर्ने हो भने शौचालयमा बस्दाखेरि चाहिँ उत्तर फेसिङ गरेर अथवा दक्षिण फेसिङ गरेर, दक्षिण फर्केर अथवा उत्तर फर्केर चाहिँ शौच गर्नु चाहिँ सबैभन्दा राम्रो कुरा हो। त्यसो त हिमवत खण्डमा योगी नरेन्द्रनाथले पनि भन्नुभएको छ, नैऋत्य दिशामा गएर शौच गर्दा उत्तर अथवा दक्षिण फर्केर बस्नु भनेर भन्नुभएको छ। त्यही हिसाबमा चाहिँ गर्नको लागि चाहिँ सुझाव दिन चाहन्छु।
धेरै धेरै धन्यवाद सोती सर। पहिलो सेगमेन्टमा यहाँले हाम्रा सँगसँगै हाम्रा दर्शकका जिज्ञासाहरूलाई समेट्ने प्रयास गर्नुभयो। अब हामी दोस्रो सेगमेन्टतर्फ जान चाहन्छौँ। दोस्रो सेगमेन्ट रहेको छ इन्जिनियरिङ सेगमेन्ट रहेको छ।
हिमवत् खण्ड वास्तु।
सुरुवातमा मैले आज नक्साको बारेमा केही बुझ्ने कोसिस गर्न चाहन्छु र पहिलो प्रश्न यहाँलाई रहेको छ, यो सबैको घरको नक्सामा जसरी GCR भनेर लेखिएको हुन्छ, के हो यो खासमा?
हजुर, हो,
अब यो प्राविधिक भाषा अलिकति सबैले बुझ्ने तरिकाले बताइदिनुहोस् न।
भाषा हो हो। अब नक्सा त आखिर सबैको लागि हुन्छ, सबैको नक्सामा लेखिया हुन्छ, तर त्यो प्राविधिक बाहेक अरू मान्छेले चाहिँ नबुझेको अवस्था चाहिँ त्यति छ। GCR भनेको चाहिँ ग्राउन्ड कभरेज रेसियो भन्छ। त्यो चाहिँ टोटल हाम्रो जग्गा जति छ साइट प्लान अथवा हाम्रो टोटल लाल पूर्जाको जग्गा अथवा त्यहाँ फिल्डमा जग्गा जति छ त्यो जग्गा र हाम्रो घरको ग्राउन्ड फ्लोरको बिचको चाहिँ रेसियो हो।
हजुर।
त्यो ग्राउन्डले कभर गरेको एरियालाई टोटल जग्गाले चाहिँ भाग गर्यो, त्यसको एरियाले भाग गर्यो भने चाहिँ त्यो चाहिँ GCR आउँछ। र प्रायः जसो चाहिँ घर चाहिँ टोटल जग्गामा चाहिँ 70 फिटभन्दा बढी ओगट्न पाइँदैन भन्ने नियम हुन्छ। 30 फिट चाहिँ खुल्ला राख्नु नै पर्छ, तर यो चाहिँ नगरपालिका अनुसार अलिकति तल माथि पनि हुनसक्छ।
सँगसँगै हामीले FAR पनि लेखेको देखिरहेको हुन्छौँ नक्सामा, यो चाहिँ के हो, यसले चाहिँ के जनाउँछ?
हो, यो चाहिँ फ्लोर एरिया, यो चाहिँ फ्लोरको चाहिँ रेसियो हो। FAR भनेको फ्लोर एरिया रेसियो भनेर भनिन्छ। यो चाहिँ हामीले चाहिँ कति तला चाहिँ फ्लोरको एरिया छ त्यो एरिया चाहिँ जोडेर त्यसलाई चाहिँ फेरि त्यो हाम्रो जग्गाको एरियाले भाग गऱ्यो भने चाहिँ त्यो FAR आउँछ। त्यो चाहिँ विभिन्न नगरपालिकाहरूले आफ्नो मापदण्ड बनाएका हुन्छन्, यति GCR राख्नु, यति FAR राख्नु, योभन्दा बढी राख्न पाइँदैन भनेर तोकिया हुन्छ। त्यस कारणले गर्दा घर बनाउने बेलामा यो चाहिँ हामीलाई एकदम चाहिने चिज हो।
सँगसँगै हामीले घर बनाउने क्रममा सेट ब्याक भनेर पनि सुनिरहेका हुन्छौँ।
हो
अब कतिपय प्राविधिक भाषा भएको कारण, शब्द भएको कारण सहजै रूपमा अब हामीले बुझ्न पनि सकिरहेको हुँदैनौँ होइन।
हो।
खासमा चाहिँ यो सेट ब्याक भनेको चाहिँ के हो?
सेटब्याक भनेको नगरपालिकाले आफ्नो आफ्नो मापदण्ड बनाएको हुन्छ। त्यो बाटोबाट घरसम्म छोड्नुपर्ने दूरी, जहाँ कुनै कन्स्ट्रक्सनहरू कुनै संरचनाहरू बनाउन पाइँदैन भनेर शुद्ध छोड्नुपर्ने दूरी हुन्छ, त्यसलाई चाहिँ सेटब्याक भनेर भनिन्छ। त्यो चाहिँ अब हामीले घर घडेरीहरू किन्दाखेरि चाहिँ त्यो मापदण्ड अनुसार त्यहाँ कति सेटब्याक छोडेर मात्रै घर बनाउन पाउने हो, त्यो चाहिँ बुझेर चिनेर चाहिँ बल्ल घर किन्नुपर्छ अथवा बनाउनुपर्छ।
सोधी सर, यहाँसम्म आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अर्को सेगमेन्टतर्फ जान चाहन्छौँ। सधैँ चाहिँ हिमवत खण्ड वास्तु क्विज सेगमेन्टमा छौँ र यस सेगमेन्टमा हामी गत साताको विजेताको नामसहित र यस साताको प्रश्नसहित उपस्थित भएका छौँ र सर्वप्रथम म यहाँहरूलाई अघिल्लो साताको प्रश्न राख्न चाहन्छु। अघिल्लो साताको प्रश्न रहेको थियो, वास्तुशास्त्र अनुसार कुन दिशामा पानीको बोरिङ भएमा घरमा महिलालाई समस्या हुन सक्छ? अप्सनहरू रहेका थिए पश्चिम, यसै गरी दोस्रो अप्सन रहेको थियो उत्तर पश्चिम र अप्सन तेस्रो रहेको थियो ब्रह्मस्थान र सही जवाफ रहेको छ उत्तर पश्चिम र विजेता हुनुभएको छ विवेक दाहाल मोरङबाट हुनुहुन्छ। विवेकजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र सँगसँगै अब हामी आगामी साताको प्रश्न यहाँहरूमाझ राख्न चाहन्छौँ। प्रश्न यस प्रकार रहेको छ, 2072 सालमा बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पलाई के नामले चिनिन्छ? अप्सनहरू रहेका छन् महाभूकम्प, अप्सन दोस्रो रहेको छ पहाडी भूकम्प र अप्सन तेस्रो रहेको छ गोर्खा भूकम्प। यो प्रश्नको सही जवाब तपाईँहरूले वास्तुगुरु लक्ष्मीप्रसाद सोतीज्यूको फेसबुक पेजमा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। सँगसँगै वास्तुशास्त्र र इन्जिनियरिङ सम्बन्धी कुनै समस्या प्रश्न भएमा हामीलाई पठाउनुहोला। घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउनु छ भने वास्तुगुरुको तल दिएको नम्बरमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भूमिमा लागू नै नहुने आयातित वास्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तु मैत्री घरको निर्माण गरौँ भन्दै आजको यस कार्यक्रमको नयाँ श्रृङ्खलाबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।
हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।